नेपालमा राजसंस्था फर्काउने बाटो भनेको, फर्किने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलन हो। सङ्ख्या पुगेको दिन, सडकमा सङ्ख्या पुगेको दिन, त्यही दिन हामी श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्नेछौँ। भागेको राष्ट्रपति बसेको शीतल निवास अहिलेसम्म बाँकी रहँदैन थियो। बालेन सरकारले राजसंस्था बोक्दा राम्रो, राजसंस्था नबोक्दा केपी ओलीको भन्दै नराम्रो हविगत हुनेछ। बालेन सरकारको काम राम्रै छ, 100मा हामीले 90% दिन सक्छौँ, तर राजा नल्याएको कारणले, राष्ट्रपति नहटाएको कारणले, हिन्दू राष्ट्र नल्याएको कारणले पूर्ण रूपमा बालेन सरकारसँग जनता सन्तुष्टि छैन। तर राजा ल्याउनु पर्यो, गणतन्त्र फाल्न पर्यो, गणतान्त्रिक संविधान फाल्न पर्यो। यो मरेको संविधान, भागेको राष्ट्रपति कुनै पनि हालतमा जनतालाई स्वीकार्य छैन। यो देशमा राजा चाहिन्छ भनेर 3 करोड जनताले हस्ताक्षर गर्नेछन् भन्ने आशा हामीले राखेका छौँ। र हस्ताक्षर मात्रै गर्ने होइन, हस्ताक्षर पनि गर्ने, सडकमा पनि आउने, श्री 5 ज्ञानेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो यो देश बचाउन गद्दी आरोहण गराउने। दरबार हत्याकाण्ड छानबिन गर्ने सरकारले निर्णय गरेपछि यो गणतान्त्रिक राष्ट्रपति पनि त्यो तत्कालीन समयको गृहमन्त्री भएको कारणले यो सरकारले राष्ट्रपति हटाउन किन नसकेको? कि सरकारले हटाओस्, होइन भने हामी हजारौँ जनता गएर शीतल निवास घेरेर भागेको राष्ट्रपति हटाउनु छ। जनताले चाहेको राजा हो। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण हुनैपर्छ, नभएसम्म यो आन्दोलन जारी छ। राजा भनेको 3 करोड नेपाली जनताको साझा हो। अनि धेरै मान्छेहरूले राजा चाहने यत्रा जनता छन्, राप्रपालाई भोट आएन, अब राजा कहाँबाट आउँछ भन्ने कुराहरू गर्छन्। नेपालमा राजसंस्था फर्काउने बाटो भनेको, फर्किने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलन हो। त्यो शान्तिपूर्ण सडक आन्दोलनमा मन खोलेर जबसम्म जनताहरू, कौशीबाट हेरेका जनता, चोकमा गफ गरेका जनता, फेसबुकमा राजा चाहियो भन्ने जनता, जब हाम्रो कार्यक्रम हाम्रो होइन कि यो मेरो कार्यक्रम हो, अब म राजा ल्याउँछु भनेर सडकमा नआएछ राजसंस्था पुनर्स्थापना गर्न ढिलै हुन्छ। राजा त हामीलाई अहिले चाहिएको छ, तँ चाहिएको छ। अब मन त छ, आजै 1 लाख जनता बोकेर निर्मल निवास गएर ज्ञानेन्द्र सरकारलाई नारायणहिटीमा भित्राउँ जस्तो तपाईँहरूलाई लागेको छ छैन? सङ्ख्या पुगेको दिन, सडकमा सङ्ख्या पुगेको दिन, त्यही दिन हामी श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्नेछौँ। हामी शान्तिपूर्ण बाटोमा छौँ। हामी उच्छृङ्खल उग्र हामीले आपराधिक बाटो अपनाएको थियो भने भागेको राष्ट्रपति बसेको शीतल निवास अहिलेसम्म बाँकी रहँदैन थियो। किनकि आज विडम्बना, कथित गणतन्त्र लोकतन्त्रको नाउँमा यो गणतन्त्रको संरक्षक, संविधानको संरक्षक, जनताको अभिभावक भनिएका राष्ट्रपति जनता मर्दाखेरि भाग्ने त्यो दलीय राष्ट्रपति हामीलाई चाहिएन। त्यसकारणले कुनै पनि हालतमा हामी बालेन सरकारलाई अनुरोध गर्न चाहन्छौँ, बालेन सरकारले राजसंस्था बोक्दा राम्रो, राजसंस्था नबोक्दा केपी ओलीको भन्दै नराम्रो हविगत हुनेछ। आज यो एमाले कङ्ग्रेस माओवादीले दूषित बनाएको गणतन्त्र, कलङ्कित बनाएको गणतन्त्र, बदनाम गराएको गणतन्त्र, धर्म निरपेक्षता र यो संहिता बोकेर बालेन र रवि हिँडेको खण्डमा जनताले पूर्ण रूपमा बहिष्कार गरेछन्। जनताले देश निकालासम्म गर्न सक्ने अवस्था छ। कुनै यो एउटा चेतावनी होइन, यो तपाईँहरूलाई सुझाव हो। आज यत्र जनताले बालेनले राजा ल्याउला नि त, रविले पनि राजसंस्था बोक्ला नि त भनेर त्यो मत दिए तपाईँहरूलाई पठाएको। तपाईँ बालेन सरकारको काम राम्रै छ, 100मा हामीले 90% दिन सक्छौँ, तर राजा नल्याएको कारणले, राष्ट्रपति नहटाएको कारणले, हिन्दू राष्ट्र नल्याएको कारणले पूर्ण रूपमा बालेन सरकारसँग जनता सन्तुष्टि छैन। जनताको काम गर्नुहोस्, तर भाग्या राष्ट्रपति हटाउनुहोस्, राजा राख्नुहोस्, तपाईँलाई प्रधानमन्त्री मान्न हामी तयार छौँ। तर राजा ल्याउनु पर्यो, गणतन्त्र फाल्न पर्यो, गणतान्त्रिक संविधान फाल्न पर्यो। यो मरेको संविधान, भागेको राष्ट्रपति कुनै पनि हालतमा जनतालाई स्वीकार्य छैन, जनताले स्वीकार गरेको छैन। त्यस कारणले हामी अनुरोध गर्न चाहन्छौँ, गणतन्त्रको दिन धेरै लामो छैन र अहिले हामीले जनताले साह्रै अल्छी गरे, सडकमा आउँदैन आउने, फेसबुकमा राजाको फोटो आयो भने मिलियन लाइक आउँछ, ती जनतालाई चाहिँ अब कसरी राजसंस्थाको पक्षमा सहमतिमा ल्याउने भन्ने सोच गर्दाखेरि चाहिँ अब एक चरण चाहिँ हस्ताक्षर सङ्कलन अभियान आज हामीले श्री 5 ज्ञानेन्द्र सरकारको 80औं शुभ जन्मोत्सवको उपलक्ष्यमा त्यो कार्यलाई शुभारम्भ गरेका छौँ।
यो हस्ताक्षर सङ्कलनमा लाखौँ करोडौँ जनता जोडिन हुन म अनुरोध गर्न चाहन्छु। यो साझा कार्यक्रम हो। पार्टीको नेता रवि लामिछानेलाई अन्याय भयो भनेर हस्ताक्षर गर्ने जनताले यो देशमा राजा चाहिन्छ भनेर 3 करोड जनताले हस्ताक्षर गर्नेछन् भन्ने आशा हामीले राखेका छौँ। त्यस कारणले यसलाई हामी औपचारिक रूपमा, विधिवत रूपमा यसलाई अझ सिस्टम बनाएर यसलाई देशव्यापी रूपमा अगाडि बढाउनेछौँ। यो कार्यक्रम साई युवा शक्तिको होइन, यो कार्यक्रम आम नेपाली जनताको जो राजा चाहेर बसेका छन्। र हस्ताक्षर मात्रै गर्ने होइन, हस्ताक्षर पनि गर्ने, सडकमा पनि आउने, श्री 5 ज्ञानेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो यो देश बचाउन गद्दी आरोहण गराउने। र म अनुरोध गर्न चाहन्छु अहिले पनि बालेन सरकारलाई, अझै पनि तपाईँले अब सुनियो दरबार हत्याकाण्ड छानबिन गर्ने रे। दरबार हत्याकाण्ड छानबिन गर्ने सरकारले निर्णय गरेपछि यो गणतान्त्रिक राष्ट्रपति पनि त्यो तत्कालीन समयको गृहमन्त्री भएको कारणले यो सरकारले राष्ट्रपति हटाउन किन नसकेको? कि सरकारले हटाओस्, होइन भने हामी हजारौँ जनता गएर शीतल निवास घेरेर भागेको राष्ट्रपति हटाउनु छ। त्यो खाले आन्दोलन भोलि हामी गर्नुपर्ने बाध्यता हुनसक्छ। हामी शान्तिपूर्ण बाटोबाट दुई तिहाईको सङ्ख्याबाट राज संस्था ल्याउँदा हाम्रो यो आन्दोलन होइन कि राजाको स्वागतमा चाहिँ एउटा उत्सवको रूपमा यो आन्दोलन रूपान्तरण हुनेछ। तर यो सरकार पनि प्रचण्डले लादेको गणतन्त्रमा पहिलो जान्छ भने, कान्छो गणतन्त्रवादी भएर बालेन्द्र चाहिँ रवि अगाडि बढ्छन् भने गणतन्त्रवादी अब जनतालाई स्वीकार्य छैन। कुनै पनि गणतन्त्रवादी जनताले देखि सहने छैनन्। त्यसैले जनताले चाहेको राजा हो। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण हुनैपर्छ, नभएसम्म यो आन्दोलन जारी छ। धेरैले हामीलाई भन्छन् अब राजा चाहिँ बालेनले ल्याउँछ होला, ल्याइदिन्छ होला, तपाईँहरूले सक्नु भएन होइन भन्नुहुन्छ। हामी त 20औं वर्षदेखि राज संस्थाको पक्षको यो सडक आन्दोलन, घाम पानी आँधी हुरी सबै कुरा सहेर निरन्तर रूपमा हाम्रो सङ्घर्ष जारी छ। हामीले गर्ने सङ्घर्ष भोलि ठुलो भएको खण्डमा तोडफोड हुन सक्ला। त्यो तोडफोडको बाटोमा नजान दुई तिहाईको सरकारले बालेनले राजा स्वीकार गर्दा राम्रो हुन्छ भन्ने हाम्रो सुझाव हो। राजा बालेनले बोक्दा के फरक पर्यो त हाम्रो? राजा रवि लामिछानेले बोक्दा के फरक पर्यो? हिजो यो गणतन्त्र टिकाउन विदेशी दलाली गरेर राजालाई अपमान गर्ने अपराधीहरूभन्दा फरक हुनुपर्छ। बालेन शाह फरक भएको हेर्न चाहन्छौँ। अब आउने हिउँदमा, अब अहिले त बर्खै छ, अब आन्दोलन विद्रोह त के बर्खा हिउँद केही पनि हुँदो रहेछ। जनताले चाहेको खण्डमा त केही घन्टामा गणतन्त्रको साम्राज्य गयो। जनताले चाहेको खण्डमा राजा नचाहने जनताको पनि शासकको पनि पत्ता साफ हुनेछ। त्यसकारणले हाम्रो आन्दोलन सङ्घर्ष जारी छ। जनतालाई शङ्का नगर्न म अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय झन्डा बोकेर श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको लागि सम्पूर्ण राष्ट्रवादीहरूलाई हामीले आजको कार्यक्रममा पनि यो कार्यक्रम आयोजना साई युवा संघले गरे पनि यो सबैको साझा कार्यक्रम हो। काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, दुर्गा प्रसाईको पनि हो, धवल शमशेर राणाको पनि हो, सबैको साझा कार्यक्रम हो। यो कार्यक्रममा राजा चाहियो भनेर राष्ट्रिय झन्डा बोकेर जो पनि जोडिन मिल्छ। राजा भनेको 3 करोड नेपाली जनताको साझा हो।
साझा हो।
अनि जनताले अल्छी गरेर राजा त त्यो साई युवा संघले ल्याइहाल्छ नि भनेर पन्छिन मिल्दैन। जनताको कार्यक्रम हो, जनता आफैले गर्नुपर्छ। जनता आफ्नो राजा, हामीलाई नेपाल दिने, नेपाली बनाउने राजा हामी आफैले सङ्घर्ष गरेर पुनर्स्थापना गर्नुपर्छ। सङ्घर्षमा जोडिन म 3 करोड नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।